हेलो एन्ड नमस्ते सबैलाई, म नन्दकिशोर ठाकुर, म यहाँ पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी। सो हामी अहिले चाहिँ पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन युट्युब सिरिजमा हामीले एनइबीलाई टार्गेट गरेर probable question plus old question with detail concept र सोलुसन लिएर आइसकेका छौँ। सो अहिले हामी एनालाइटिकल ज्योमेट्रीमा छौँ। एनालाइटिकल ज्योमेट्रीको मैले पार्ट 1, पार्ट 2, पार्ट 3 गरी प्याराबोलाको इक्वेसन्सहरू सके, जुनमा तिमीहरू भाइ बहिनीहरूलाई यदि प्याराबोलाको पी पनि आउँदैन भने त्यहाँबाट स्टार्ट गर्न सक्छौ है त। त्यसपछि अहिले हामी केमा छौँ भन्दाखेरि ट्यान्जेन्ट र नर्मलमा छौँ प्याराबोलाको, ठिक छ। अब यो ट्यान्जेन्ट र नर्मलको पनि के छ भन त फर्मुलै फर्मुला छ, थ्योरमै थ्योरम छ, जुन कि सोध्छ पनि। त्यो प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन प्लस यसको थ्योरमहरू ठ्याक्कै यसको लास्ट पार्टमा छ है, ठ्याक्कै यसको लास्ट पार्टमा छ, त्यहाँनिर यसो चेकआउट गर्नु। अब यति मजाले फ्री अफ कस्ट हाम्रो भाइ बहिनीहरूले पढिरहेछौ, पक्कै पनि एनइबीमा हाम्रो के हुन्छ, एकदम खतरा मार्क्स आउँछ, पक्कै पनि राम्रो मार्क्स आउँछ। राम्रो मार्क्स आइसकेपछि के हुन्छ, त्यसपछि रहर जाग्छ, के को लागि, नामको अगाडि म पनि इन्जिनियर लाउँछु है, इन्जिनियरिङ पढ्छु, त्यो पनि केमा, एनइबी फ्रीमा पढाएको छ भने पक्कै पनि इन्जिनियरिङ पनि फ्रीमा पढ्नु छ भन्ने रहर जाग्छ। त्यही भएर नेपालको जति पनि युनिभर्सिटी छ, Tribhuvan university, Kathmandu university, Pokhara university, Purvanchal university, यो सबै युनिभर्सिटीले एउटा गेट लाएर बसेको छ। थाहा छ तिमीलाई, एन्ट्रीभन्दा अगाडि एउटा गेट लाएर बसेको छ। के हो? आइरनको गेट हो? होइन नि। के को गेट भन त, इन्ट्रान्स भन्ने कुरा छ। इन्ट्रान्सको लागि के गर्छौ तिमीले, प्लस टूमा कति मजाले पढ्यो त्यसले धेरै फरक पार्दैन। जब कि यसमा के छ भन त, नलेज सँगसँगै टिप्स एन्ड ट्रिक्स चाहिन्छ, टाइम म्यानेजमेन्ट चाहिन्छ, स्ट्रेस म्यानेजमेन्ट चाहिन्छ र त्यसै गरी पेपर म्यानेजमेन्टहरू सबै चाहिन्छ, क्यालकुलेटर ट्रिकहरू चाहिन्छ। त्यो सबैको लागि हामीले यहाँनिर पाई एकाडेमीमा के गरिरहेछौँ भन्दाखेरि फिजिकल र अनलाइन दुइटै मिडियममा एक्सपर्ट टिमहरूद्वारा क्लास आइओई इन्ट्रान्स चाहे इन्ट्रान्सको इन्जिनियरिङ इन्ट्रान्सको क्लासेसहरू सञ्चालन गरिरहेछौँ। र स्पेसियली मलाई हेरिरहेछौ हाम्रो भाइ बहिनीहरूले भनेपछि मेरो नाम के हो रे भन त, यसो तलतिर हेर त एनकेटी लेख्या होला है, एनकेटी लेख्या होला नन्दकिशोर ठाकुर भनेपछि एनकेटी लाइभ भनेर यदि कुपन कोड युज गर्यो भने है, के भन त, एनकेटी लाइभ भनेर कुपन कोड युज गर्यो भने कहाँनिर गएर, हाम्रो पाई एकाडेमीको वेबसाइटमा गएर त्यहाँनिर चाहिँ के गर्छौ, एनकेटी लाइभ भनेर यदि कुपन कोड युज गर्यो भने एकदम स्पेसल डिस्काउन्ट छ है तिम्रो लागि, हेभी डिस्काउन्ट छ तिम्रो लागि। त्यो यसो चेकआउट गरेर गर्नु। जस यतिकै एडमिसन गराउँछौ न, यतिकै काहीँ न काहीँ पढ्छौ न भनेपछि यो कुरा कुपन कोड युज गर्यो भने के हुन्छ, स्कलरसिप पाइन्छ। ल भनेपछि केही न केही यो भिडियो हेरेको त फाइदा होस् होइन। ल अब त्यसो भए कतातिर आउँछ भन त, ट्यान्जेन्ट र ट्यान्जेन्टको केमा भन त, सरी प्याराबोलाको केमा, ट्यान्जेन्ट र नर्मलमा आउँछ। यहाँनिर फेरि पनि मैले भने थ्योरमको म कुरा गर्दिनँ, के के इक्जाममा आउँछ त्यसको कुरा मात्रै गर्छु। थ्योरम मैले एउटा लास्ट पार्टमा बनाएर राखिसकेको छु, यसो चेकआउट गर्नु है त। सो सबभन्दा पहिला मैले के बनाएँ भन त, एउटा प्याराबोला बनाएँ। एउटा के बनाएँ भन त, एउटा प्याराबोला बनाएँ, ठिक छ। यो के रहेछ भन त, एउटा प्याराबोला रहेछ। प्याराबोलामा एउटा लाइन यसो एक ठाउँमा ठ्याक्कै छोएर जान्छ भने के छ, एउटा तिमीहरूले मिम हेर्छौ नि होइन, नवाजुद्दिन सिद्दिकीको होइन, के भन्छ भन त, मत से मतको टक्स छोके निकल गया भन्नेवाला छ होइन। भनेपछि यहाँ पनि के हुन्छ भन्दाखेरि एउटा लाइन ठ्याक्कै यो प्याराबोलालाई एक पोइन्टमा छोएर यसरी निस्किहाल्यो भने यो यत्रो मेरो भयो, तर खासमा के हुन्छ भन त, एउटा पोइन्टमा यसरी छोएर यदि एउटा लाइन आइरहेछ भने यो टक्से छोकर निकल गयो वाला कुरा छ। यसैको नाम के हो भन त, ट्यान्जेन्ट हो। यसैको नाम के हो भन त, ट्यान्जेन्ट हो। ट्यान्जेन्ट भनेको के रहेछ त्यसो भए, अ लाइन के हुनु पर्यो भने त, कर्भलाई चाहे अहिले प्याराबोला पढिरहेछ भने प्याराबोलालाई ठ्याक्कै एउटा पोइन्टमा छोएर निस्क्यो भने त्यही लाइनलाई हामी के भन्दो रहेछौँ भन त, ट्यान्जेन्ट भन्दो रहेछौँ। र यो पी भन्ने पोइन्टमा मान यो छोएर निस्किन्छ, पी भन्ने पोइन्टमै है, अरू पोइन्टमा होइन, पी भन्ने पोइन्टमा यदि ठ्याक्कै ट्यान्जेन्टको पर्पेन्डिकुलर लाइन आउँछ भने के हो, यसको नाम के हो भन त, नर्मल हो। यसैको नाम के हो भन त, नर्मल हो है। ट्यान्जेन्ट र नर्मल भन्ने कुरा बुझ्यौ। ट्यान्जेन्ट र नर्मल दुइटै के हो भन त, लाइन नै हो। के हो भन त, दुइटै लाइन नै हो।
तर कस्तो लाइन भन त? ट्यान्जेन्ट भनेको ठ्याक्कै एउटा पोइन्टमा छोएर गएको लाइन, एउटाभन्दा बढी पोइन्टमा छुँदैन। भनेपछि पी भन्ने पोइन्टमा छोएको छ भने यसलाई ट्यान्जेन्ट भन्यौँ। र ठ्याक्कै त्यही पोइन्टमा बिना ट्यान्जेन्टको नर्मल आउँदैन। बिना तिमी बिना म बाँच्न सक्दिनँ भनिरहन्छौ म्यासेजमा, होइन? त्यही हो, नर्मल बिना ट्यान्जेन्टको बाँच्न सक्दैन है। भनेपछि ट्यान्जेन्ट भएकै पोइन्टमा ठ्याक्कै पर्पेन्डिकुलर लाइन भनेको के हुन्छ भन त? नर्मल हुन्छ। अब यसको के गरौँ भन त? इक्वेसन्सहरू हेरौँ। के हेरौँ हाम्रो भाइ बहिनीहरूले भन त? इक्वेसन्सहरू हेरौँ। इक्वेसन्स यसको ट्यान्जेन्टको इक्वेसन हेऱ्यो भने कतिवटा फर्ममा छ? दुईवटा फर्ममा हामीले पढ्छौँ। एउटा फर्म के छ भन त? एउटा फर्म पोइन्टमा है, 8 पोइन्ट भन्छ है। के भन्छ भन त? 8 पोइन्ट भने हुन्छ। 8 पोइन्ट कहाँनिर भन त? एट x1 comma y1 मा भने हुन्छ। एट x1 कमा के भने हुन्छ? y1 भने हुन्छ। एउटा कुरा। अर्को कुरा के हुन्छ भन त? स्लोप फर्ममा है। कुन फर्ममा भन त? स्लोप फर्ममा। स्लोप फर्ममा पढ्छौँ। एउटा कुरा यो भयो। त्यसै गरी नर्मलको हामीले स्लोप फर्म मात्रै अलि बढी काम लाग्छ। पोइन्ट फर्म याद गरेर हाम्रो सकेसम्म चाहिँ म सजेस्ट गर्छु, नयाद गर्दाखेरि अलिक कम एरर गर्छु, याद गर्दा अलिक बढी एरर गरेर आउँछ। तैपनि मैले लेख्नको लागि यहाँनिर लेखिदिएँ। एमा के लेखेँ भन त? 8 पोइन्ट लेखेँ। 8 पोइन्ट के लेखेँ भन त? एउटा पोइन्ट के भन त? x1 comma y1। कुनवाला पोइन्ट हो भन त? पी भन्ने पोइन्ट नै लिए। के लिए भन त? पी भन्ने पोइन्ट नै लिए। कस्तो पोइन्ट लिए? पी भन्ने पोइन्ट नै लिइरहेछौँ है। दोस्रोमा के छ भन त? दोस्रोमा के छ भन त? दोस्रोमा स्लोप फर्ममा छ। दोस्रोमा के छ भन त? स्लोप फर्ममा छ। दुईटा इक्वेसन के को भन त? नर्मलको। दुईटा इक्वेसन के को भन त? ट्यान्जेन्टको। भनेपछि यसको इक्वेसन्सहरू हेर त, यसको इक्वेसन के हुन्छ भन त? यसको इक्वेसन यदि तिम्रो यो कर्भको प्याराबोलाको नाम के रहेछ? Y square is equals to 4ax को लागि म लेखिरहेको छु है। Y square equals to 4ax को लागि लेखिरहेको छु भने यसको के हुन्छ भन त? वाई कतिवटा? दुईटा। म सर्कलमा सिकाएको छु, त्यही वाला फन्डा युज गरेको छु। वाई कतिवटा? दुईटा। कसरी आएको होला? मल्टिप्लाई भएर। त्यही भएर एउटा इक्वेसनको लिइदिन्छौँ वाई, एउटा हाम्रो पोइन्टको लिइदिन्छौँ y, y into y1 is equals to मैले 4a लाई मैले कति लिएँ? 2a मात्रै लिएँ। बाँकीको 2x त हामीसँग छ, बाँकीको 2x हामीसँग छ। 2x कसरी आउँछ? एक्स प्लस एक्स गरेर, एक्स प्लस एक्स गरेर 2x आउँछ। तर एउटा इक्वेसनको एक्स लिन्छौँ, एउटा हाम्रो पोइन्टको एक्स लिन्छौँ, एउटा हाम्रो पोइन्टको एक्स लिन्छौँ। Y into y1 is equals to 2a x plus x1 हुन्छ, ठिक छ। त्यसै गरी अब हाम्रो भाइ बहिनीहरूले हेऱ्यो भने स्लोप फर्ममा के हुन्छ भन त? Y is equals to के हुन्छ भन त? Y is equals to के भइदिन्छ? mx plus, mx plus हुन्छ, mx plus यहाँनिर c को साटो है, y is equals to mx plus जुन c पढाएको छौँ नि त्यसको साटो के हुन्छ भन त? a by m, आम होइन, आम हो कि आप हो भन हो, a by m, ठिक छ। ल त्यसै गरी यसको हेऱ्यो भने पोइन्ट फर्ममा के छ भन त? यही यसैको लागि है, यसैको लागि पोइन्ट कुनमा भन त? x1 comma y1 भन्ने पोइन्टमा भनेपछि के हुन्छ? Y minus y1 is equals to minus y1 divide by 2a minus y1 divide by 2a अनि x minus x1 हुन्छ। This is the equation of के भन त? नर्मल एट पोइन्ट पी है त। त्यसै गरी स्लोप फर्ममा के हुन्छ भन त? Y is equals to mx नै हुन्छ, y equals to mx नै हुन्छ, y equals to mx नै हुन्छ। तर यहाँनिर याद गर्नको लागि के गर्ने? ma अनि के गर्ने भन त? माइनस a by sorry के गर्ने भन त? त्यसपछि यहाँनिर चाहिँ मैले अलिकति चाहिँ थोरै चाहिँ इरेज गरेँ। y is equals to मैले के गरेँ भन्दाखेरि mx गरेँ। त्यसै गरी चाहिँ यहाँनिर हेऱ्यौँ भने के गरेँ भन्दाखेरि am गरेँ, त्यसै गरी am नै गरेँ, दुइटै माइनसमै गरेँ। तर यहाँनिर चाहिँ 2 अगाडि आउँछ, यहाँनिर चाहिँ 2 पछि के आउँछ? 3 आउँछ। तर केमा आउँछ भन त? पावरमा आउँछ। केमा आउँछ भन त हाम्रो भाइ बहिनीहरूले? पावरमा आउँछ। त्यति कुरा, ठिक छ। यति गऱ्यो भने अब हाम्रो लगभग लगभग इक्वेसन्सहरू सबै सक्यो, लगभग लगभग इक्वेसन्सहरू सबै सक्यो। अब y square equals to 4x को साटो के हुनसक्छ? X square equals to 4ay हुनसक्छ। ल यति गरेँ मैले के के गरेँ भने त? एउटा पोइन्टमा टच गरेर जाने लाइनलाई ट्यान्जेन्ट भने, त्यसको पर्पेन्डिकुलर लाइन के भने? नर्मल भने। यसको इक्वेसन के भयो भने त? Y square equals to 4x छ भने y into y1 equals to 2a x plus x1 हुन्छ। त्यसै गरी स्लोप फर्ममा के हुन्छ? Y equals to mx plus।
ए बाई एम हुन्छ। त्यसै गरी यहाँनिर के हुन्छ भन त, यहाँनिर के हुन्छ, एट पोइन्ट कति हुन्छ भन त, y minus y one equals to minus y one divide by two a हुन्छ, एक्स माइनस एक्स वान हुन्छ। त्यसै गरी why equals to के हुन्छ, mx minus two am minus am cube हुन्छ। यति गऱ्यो भने हाम्रो बेसिक कुराहरू के को सक्यो भन त, इक्वेसन अफ ट्यान्जेन्ट र इक्वेसन अफ के सक्यो भन त, नर्मल सकायौँ, ठिक छ। यति गरिसकेपछि अब यो जुन दुईटा केस छ नि है, यो दुईटा केस भन्दा नि मैले धेरै होइन, एउटा यो केस मात्रै मैले अब के को लागि पढाएँ भन्दाखेरि, किन भन्दाखेरि त्यो कामै त्यस्तै लाग्छ, त्यही भएर मैले एउटा केस के को लागि पढाएँ भन त, अरू केसको लागि चाहिँ फोर है, फोर एउटा अझै मैले फर्मुला पढाएँ हाम्रो भाइ बहिनीहरूलाई। फोर के भन त, four equation of parabola, four equation of के भन त, equation of parabola. Equation of parabola कुनको लागि भन त, इक्वेसन अफ प्याराबोला हाम्रो यहाँनिर हेऱ्यौ भने भाइ बहिनीहरूले इक्वेसन अफ प्याराबोला के को लागि भन त, x square equals to four एवाईको लागि, x square equals to four एवाईको लागि के गर्नु पर्यो भन त, ट्यान्जेन्टको इक्वेसन। के को इक्वेसन भन त, ट्यान्जेन्टको इक्वेसन। ट्यान्जेन्टको इक्वेसन के हुन्छ भन त, यहाँनिर चाहिँ ट्यान्जेन्ट एट कहाँनिर भन त, P x one comma y one भन्ने पोइन्टमा हेऱ्यौ भने के हुन्छ भन त, यसमा चाहिँ अब यक्स कतिवटा, दुईटा, x into x one plus sorry के हुन्छ भन त, त्यसपछि यहाँनिर टु ए लिइदिन्छौँ, बाँकी रह्यो कतिवटा वाइ, दुईटा वाइ, भनेपछि why plus why, एउटा वाइ हामीले के को लिन्छौँ भन त, एउटा वाइ इक्वेसनको लिन्छौँ, एउटा वाइ पोइन्टको लिन्छौँ, वाइ प्लस why one हुन्छ। यति गऱ्यो भने हाम्रो के हुन गयो भन त, इक्वेसन अफ ट्यान्जेन्ट कहाँनिर भन त, इक्वेसन अफ ट्यान्जेन्ट एट कहाँनिर, पोइन्ट पीमा, ठिक छ। अरू केसेसहरूको लागि सोध्छौ होला भनेपछि अरू केसेसहरूको लागि धेरै फर्मुला याद नगर, छ छन चाहिँ छ, नभएको होइन, तर सकेसम्म फर्मुला धेरै नयाद गर, मात्रै त्यति याद गरिदेऊ। र यो पोइन्ट अफ जुन कन्ट्याक्ट छ नि, पोइन्ट अफ कन्ट्याक्ट पी भन्ने कुरा के पनि आएको हुन्छ भन त, एउटा ए बाई एम हुन्छ, अर्को ए बाई एम नै हुन्छ, ए बाई एम नै हुन्छ, ए बाई एम नै हुन्छ। यहाँनिर पावरमा राखिदिनु टू, यहाँनिर अगाडि टू राखिदिनु, यति हो। ए बाई एम र ए बाई एम हो, यसमा अगाडि पावरमा राखिदिनु, त्यसपछि के राखिदिनु भन त, माथितिर चाहिँ टू राखिदिनु। यति गऱ्यो भने के हुन्छ भन त, यति गऱ्यो भने हाम्रो पोइन्ट अफ कन्ट्याक्ट पनि आयो, यति गऱ्यो भने पोइन्ट अफ कन्ट्याक्ट पनि आयो। भनेपछि अब धेरै कुरा तनाव लिनुपर्ने छँदै छैन, धेरै कुरा तनाव लिनुपर्ने हाम्रो भाइ बहिनीहरूले छँदै छैन। सिम्पली के गर्ने भन त, ट्यान्जेन्ट भयो, नर्मल भयो, पोइन्ट के आउँदो रहेछ, A by M, A by M. यहाँ पहिला पावरमा एमको पावरमा चढाउने हो, त्यो टू यहाँनिर अगाडि लगेर फुत्त अगाडि फालिदिने हो, पावरबाट अगाडि फालिदिने, पोइन्ट अफ कन्ट्याक्ट आउँछ। त्यसपछि यसको इक्वेसन त के छ भन त, नर्मलको इक्वेसन यसमा र के को स्लोपको इक्वेसन यहाँ याद गर्न सजिलो छ, why equals to MX पछि एएम पछि एएम, एमएक्स एएम एएम, यसको कोएफिसिएन्ट 1, यसको कोएफिसिएन्ट 2 र यसको 3 को लागि पावर चढाइदिने, 3 को लागि कहाँ चढाइदिने, पावर चढाइदिने है। त्यसपछि त यो इक्वेसन त के छ, y minus y one x minus x one, यसको स्लोप याद गर्नुपर्छ, minus y one divide by two a हुन्छ है। त्यसै गरी यहाँनिर के छ भने त, यो वाइ स्क्वायरको लागि वाइ कतिवटा, दुईवटा, y into y one equals to two a, बाँकी रहन्छ कतिवटा, टु एक्स, भनेपछि एक्स प्लस एक्स वान हुन्छ। स्लोप फर्ममा के हुन्छ, why equals to MX र सीको साटो के हुन्छ, ए बाई एम, सीको साटो के हुन्छ, ए बाई एम, यो ए बाई एम र यहाँनिर पोइन्टवाला ए बाई एम उस्ता उस्तै छ हैन। भनेपछि त्यस्तो कुरा याद गर्ने। स्लोपको फर्ममा ए बाई एम छ, अनि यहाँनिर हेऱ्यो भने के छ, नर्मलको लागि ए इन्टु एम छ है, ट्यान्जेन्टको लागि ए बाई एम छ, नर्मलको लागि के छ, ए इन्टु एम छ। त्यसै गरी अब हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले एउटा मात्रै फर्मुला अब के को लागि याद गर्ने भने त, x square equals to four एवाईको लागि एट this point यति याद गर्ने। योभन्दा धेरै फर्मुलाहरू सकेसम्म नयाद गर, क्वेसनमा म क्वेसनबाट ट्याकल गर्न सिकाइदिन्छु है त। ल, so coming to the first question है। फर्स्ट क्वेसन हाम्रो के छ भन त, यहाँनिर फाइन्ड the equation of के भनेको छ, ट्यान्जेन्ट भनेको छ। इक्वेसन अफ के भनेको छ, ट्यान्जेन्ट भनेको छ। अहिले एकछिनको लागि यो नर्मल छोडिदिउँ, बरु नर्मल हामी एकछिनमा गरौँला अर्को अर्को क्वेसन्सहरूमा। पहिला ट्यान्जेन्ट मात्रै हेरौँ है, ट्यान्जेन्ट मात्रै पहिला हेरौँ, त्यसपछि नर्मल हेरौँला, ठिक छ। अब यहाँनिर हेर त के भनेको छ भन त, find the equation of tangent भनेको छ। फर्स्ट क्वेसन कतिवटा क्वेसन छ, तिनवटा, एउटा दुईटा तिनवटा क्वेसन छ। फर्स्ट क्वेसनमा इक्वेसन अफ प्याराबोला के भनेको छ, y square equals to minus eight x, y square equals to के दिएको छ, माइनस एट एक्स दिएको छ। कुन पोइन्टमा निकाल्नु पर्ने रे भन त, माइनस टू कमा माइनस फोरमा निकाल्नु पर्ने है, माइनस टू कमा माइनस फोरमा निकाल्नु पर्ने। भनेपछि फर्स्ट क्वेसनको सोलुसनतिर आऊ त, फर्स्ट क्वेसनको सोलुसनतिर आऊ त के हुन्छ भन्दाखेरि क्वेसन नम्बर ए सोलुसन मैले लेखेँ। के छ भन्दाखेरि गिभन इक्वेसन अफ है, गिभन इक्वेसन अफ के को इक्वेसन दिएको छ? प्याराबोलाको इक्वेसन दिएको छ। प्याराबोलाको इक्वेसन के छ भन त हाम्रो भाइ बहिनीहरूले? प्याराबोलाको equation y square is equals to minus 8x छ। वाइ स्क्वायर इक्वल्स टु के छ भन त? Minus 8x, equation number 1 हो। यसपछि अब कहाँनिर निकाल्नुपर्ने भन त? कुनै न कुनै एउटा पोइन्टमा निकाल्नुपर्ने। तर त्योभन्दा अगाडि मैले के गरिदिन्छु भन त? कम्पेयरिङ गर्छु। के गर्छु भन त? कम्पेयरिङ वान विथ है, केसँग भन त? इक्वेसन वान विथ केसँग कम्पेयर गर्छौँ? जस्तो यसको रङरूप छ त्यस्तैसँग कम्पेयर गर्छौँ। भनेपछि y square is equals to 4ax सँग कम्पेयर गर्छौँ। 4ax सँग कम्पेयर गर्दाखेरि हामीले के पाउँछौँ भन त हाम्रो भाइ बहिनीहरूले? We get, हामीले पाउने भनेको के भइदिन्छ भन त? यति गरिसकेपछि हामीले पाउने भनेको के पाउँछौँ भन त? 4a को साटो माइनस 8 देखिरहेछौँ। 4a को साटो के देखिरहेछौँ? 4a को साटो माइनस 8 देखिरहेछौँ। भनेपछि ए को भ्यालु कति हुन गयो? माइनस 2। ए को भ्यालु कति हुन गयो भन त हाम्रो भाइ बहिनीहरूले? माइनस 2। अब के गर्छ भन त? इक्वेसन अफ हामीलाई के थाहा छ? इक्वेसन अफ प्याराबोला थाहा छ है, सरी इक्वेसन अफ ट्यान्जेन्ट थाहा छ। Equation of tangent at कतिनिर भनेको थियो भन त? माइनस 2 कमा माइनस 4 भनेको थियो। इज भनेर लेखौँ। हामीले पहिला इक्वेसन लेख्छौँ। इक्वेसन हामीलाई के थाहा छ भन त? वाइ इन्टु why one, किन भन त वाइ स्क्वायर थियो, is equals to 2ax plus x one हो है। यो हामीले फर्मुला भर्खरै पढेका थियौँ। के पढ्यौँ भन त? वाइ स्क्वायरको साटो why into why one र 2a बाँकीको टु एक्सको साटो एक्स प्लस एक्स वान है त। त्यसपछि यहाँनिर हेर त, अब पोइन्टहरू राख्दै जाऊ। why into why वानको भ्यालु कति छ भन त? पोइन्टमा minus 4 is equals to 2a भनेको ए को भ्यालु कति छ? माइनस 2, अनि यक्स प्लस एक्स वानको भ्यालु कति छ भन त? माइनस 2, माइनस 2 छ। यसलाई अब सिम्प्लिफाई गर्छौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि के पाउँछौँ भन त हाम्रो भाइ बहिनीहरूले? Minus 4 y equals to minus 4 x minus 2 हो। अब माइनस 4 र माइनस 4 दुइटैतिर क्यान्सल आउट, माइनस 4 र माइनस 4 दुइटैतिर क्यान्सल आउट भनेपछि इक्वेसन कति हुन गयो? Y is equals to x minus 2 is the required equation of tangent. Required equation of tangent निकाल्न केही पनि गाह्रो देखिएन। के भयो भन त? इक्वेसन भनेको यहाँनिर हेर, फेरिदेखि एकचोटि हेर के छ भन त? Y square equals to 8x हामीलाई के दिएको छ? इक्वेसन अफ प्याराबोला दिएको छ। Y square equals to 8x के दिएको छ भन त? इक्वेसन अफ प्याराबोला दिएको छ। भनेपछि यसको इक्वेसनबाट के के आउँछ भन त? Equation of tangent y square छ, दुईटा वाइ छ, मल्टिप्लाई भएर आएको होला, त्यही भएर मल्टिप्लाई मैले गरेँ। Y into y one is equals to 4a को साटो के लेख्छौँ हामीले भन त? 2a। अब बाँकी के हुन्छ? टु एक्स, टु एक्सको साटो के हुन्छ? एक्स प्लस एक्स वान लेख्छौँ। This is the equation of tangent हो। अब यो इक्वेसन निकाल्नको लागि के चाहिन्छ तिमीलाई? अब वाइ भनेको त इक्वेसनकै कुरा हो है, इक्वेसनकै कुरा हो, इक्वेसनलाई नै चाहिन्छ, बिना वाइको इक्वेसन हुन सक्दैन। भनेपछि why one तिमीलाई चाहियो, अर्को ए चाहियो, अर्को एक्स वान चाहियो। अब why one र एक्स वान त पोइन्ट दिएकै छ हामीलाई, माइनस 2 कमा माइनस 4, त्यही भ्यालु राख्ने। तर ए को भ्यालु कहाँबाट लिनुपर्छ? यसलाई कम्पेयर गरेर ए को भ्यालु यहाँनिर कम्पेयर गर्छौँ, 4 ए को भ्यालु माइनस 8, ए को भ्यालु के आयो भने त माइनस 2। त्यही काम गरेका छौँ सबै। हेर त, y into y one equals to 2a x plus x one, ए को भ्यालु हामीले कम्पेयर गरेर माइनस 2 निकालेका छौँ हो। एक्स वानको भ्यालु माइनस 2 पोइन्टमा, वाइ वानको भ्यालु माइनस 4 पोइन्टमा भ्यालु राख्यौँ, एन्सर आयो है त। ल, त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा लाग्छौँ है। यति गरिसकेपछि अब हामी नेक्स्ट क्वेसनमा लाग्छौँ। नेक्स्ट क्वेसन के छ भन त हाम्रो भाइ बहिनीहरूले? सेकेन्ड इक्वेसनमा के छ? X square equals to 4y छ, at the point minus 6 comma 9 छ है। माइनस 6 कमा के छ भन त? 9 छ। त्यसो भए अब सेकेन्ड क्वेसनमा जाउँ है। कहाँ जाउँ भन त? सेकेन्ड क्वेसनमा जाउँ। कहाँ जाउँ भन त? घुम्न होइन है, कहाँ जान्छौँ? सेकेन्ड क्वेसनमा जान्छौँ है। अब सेकेन्ड क्वेसनको सोलुसन लेखेँ भनेपछि यहाँनिर के छ भन त? गिभन इक्वेसन अफ के दिएको छ? गिभन इक्वेसन अफ के दिएको छ भन त? प्याराबोला।
प्याराबोलाको गिभन इक्वेसन छ। गिभन इक्वेसन हामीसँग के रहेछ भन त? Given equation x square equals to 4y छ। This is the equation of parabola. यसबाट मैले के निकाल्नु पर्ने छ? ट्यान्जेन्टको इक्वेसन। के चाहियो? ट्यान्जेन्टको इक्वेसन। यसको लागि त भर्खरै हामीले पढेको कुरा हो। यसको लागि भर्खरै हामीले पढेको कुरा हो। के पढाएको छ भन त हाम्रो भाइ बहिनीहरूले? के पढाएको छ भन त भर्खरै? यक्स स्क्वायर छ भने कतिवटा यक्स? दुईटा। कसरी आएको होला यक्स स्क्वायर? मल्टिप्लाई भएर। त्यही भएर x into x one is equals to हामीले के गर्छौँ? स्ट्यान्डर्ड फर्म त यसको हो नि। स्ट्यान्डर्ड फर्म के हुन्छ? X square equals to 4ay हुन्छ। यसको लागि हामी लेखिरहेछौँ। भनेपछि यक्स स्क्वायर भनेको यक्स इन्टु यक्स, अब बाँकी रह्यो के? 2a। अब बाँकी के हुन्छ? 2y हुन्छ। 2a आइसकेपछि बाँकी के हुन्छ? 2y हुन्छ। 2a आइसकेपछि बाँकी के हुन्छ? 2y बाँकी हुन्छ। त्यही भएर 2y भनेको y plus y हुन्छ। 2y भनेको के हुन्छ? y plus y हुन्छ। अब कुरा के आयो पोइन्टको? भनेपछि x into x one y plus y one, यही त हो नि इक्वेसन, होइन र? हामीलाई चाहिएको यो प्याराबोलाको ट्यान्जेन्ट इक्वेसन यो हो। हामीलाई चाहिएको प्याराबोलाको ट्यान्जेन्टवाला इक्वेसन यो हो। यो ट्यान्जेन्टवाला इक्वेसन हो भने तिमीलाई के के चाहिन्छ भन त? ट्यान्जेन्टको इक्वेसन निकाल्नको लागि के के चाहिन्छ हाम्रो भाइ बहिनीहरूलाई भन त? एक्स वान why one, जुन केले दिन्छ? पोइन्टले दिन्छ। क्वेसनले आफैले दिएको छ त्यो पोइन्ट। कुन पोइन्ट दिएको छ अरे भन त? -6, 9। त्यसपछि ए को भ्यालु चाहियो। ए को भ्यालु कहाँबाट आउँछ? जहिले पनि इक्वेसन अफ प्याराबोलाबाट आउँछ है। एक्स वान र why one कहाँबाट आउँछ? पोइन्टबाट आउँछ, गिभन पोइन्टबाट। एक्स वान र why one कहाँबाट आउँछ? गिभन पोइन्टबाट आउँछ। तर ए भन्ने कुरा कहाँबाट आउँछ भन त? प्याराबोलाबाट आउँछ। त्यही भएर के गर्छ भन त हामीले, हाम्रो भाइ बहिनीहरूले यहाँनिर के गर्छ भन त? यहाँनिर कम्पेयरिङ के भन त? फर्स्ट इक्वेसन विथ केसँग कम्पेयर गर्छौँ? जस्तो रङरूप देखिन्छ त्यस्तैसँग कम्पेयर गर्छौँ। भनेपछि यक्स स्क्वायर इक्वल्स टु के हुन्छ भन त? 4ay। यति कम्पेयर गरिसकेपछि अब हामीले के पाउँछौँ भन त? We get, होइन, हामीले के पाउँछौँ भन त? 4a भनेको के हुन्छ? 4a भनेको के हुन्छ? 4a भनेको 4a is equals to कति हुन्छ? 4 ए को भ्यालु कति आयो भन त? 1, होइन? ए को भ्यालु कति आयो? 1 आइदियो हो। अब ए को भ्यालु 1 आइसकेपछि अब हेर त हाम्रो भाइ बहिनीहरूले के गर्नु पर्यो भन त? अब इक्वेसन अफ ट्यान्जेन्ट लेख्नु पर्यो। Equation of tangent, equation of tangent at कहाँनिर पोइन्ट भनेको थिएँ? एटवाला एट्याक गर्ने हो है, एटवाला एट्याकवाला यो पोइन्ट हो। भनेपछि -6, 9मा यतिमा के हुन्छ भन त? इक्वेसन भर्खरै हामीले पढाएको थियौँ। X square equals to 4 एक्सको लागि इक्वेसन के पढाएको थियौँ? X into x one is equals to 2a y plus y one भनेर पढाएको थियौँ। भनेपछि यसैमा भ्यालुहरू सब्सटिट्युट गरिदेऊ। एक्स इन्टु एक्स वानको भ्यालु कति छ भन त? -6 छ, -6 छ। टू इन्टु ए को भ्यालु कति छ भन त? 1 छ। अनि why plus कति रहेछ? वाइ वानको भ्यालु 9 रहेछ, होइन र? यति भइसकेपछि अब यसैलाई के गर्ने हो भन त? अलिकति मेकअप सेकअप गर्ने हो। मेकअप गर्नु भने के हो भन त? लिपस्टिक लाउने हो? होइन है। के गर्ने भन त? यसमा के गर्ने? क्यान्सल आउट गर्नुपर्छ, अलिकति सिम्प्लिफाई गर्नुपर्छ, त्यति हो है। भनेपछि यसलाई के गर्ने हो भन त? त्यसपछि -6 x is equals to कति हुन्छ? 2 हुन्छ। 2 why plus 9 हुन्छ। यसैलाई सिम्प्लिफाई गऱ्यो भने टूले काट्देऊ, कति हुन्छ भन त? 3 हुन्छ। भनेपछि यसैलाई सिम्प्लिफाई गऱ्यो भने वाइ यता माइनस छ भने उता गएर कति हुन्छ भन त? प्लस थ्री एक्स अनि plus 9 equals to 0 is the equation of के भन त? Tangent. This is the equation of tangent हुन गयो। मैले दुइटै केसमा सिकाइसकेँ। कुन कुन केसमा भन त? Y square equals to 4 एक्सको केसमा पनि सिकाएँ, x square equals to 4 a वाइको केसमा पनि सिकाएँ है। यति भइसकेपछि है त, यति भइसकेपछि अब हाम्रो एउटा यसमा थर्ड क्वेसन थियो। थर्ड क्वेसन के थियो भन त? इक्वेसन अफ ट्यान्जेन्ट के को भन त? Y square equals to 4 a एक्सको लागि। तर एट the point के भनेको छ भन त? एट the extreme is of के को? ल्याटस रेक्टमको। ल्याटस रेक्टमको एक्सट्रिम भनेपछि एन्डवाला पोइन्ट है। सर यो त शाहरुख खान जस्तो भयो हो। शाहरुख खानको यो जुन एन्डवाला पोइन्ट हुन्छ नि लास्टवाला, त्यही पोइन्ट है। त्यहाँनिर एक्सट्रिम भन्ने पोइन्टमा ल्याटस रेक्टममा के गर्नु पर्यो? ल्याटस रेक्टमको त्यो एक्सट्रिमवाला पोइन्टमा के गर्नु पर्यो? ट्यान्जेन्टको इक्वेसन निकाल्नु छ। भनेपछि अब सीमा जाउँ। क्वेसन कतिमा जान्छौँ भन्न त? अब सीमा जान्छौँ। सीमा जाँदाखेरि है त, सीमा जाँदाखेरि के के भयो भन त हाम्रो भाइ बहिनीहरूले? सोलुसन के लेख्छौँ भन त? सोलुसन लेख्छौँ है। इक्वेसन अफ प्याराबोला हामीलाई कति दिएको छ? Equation of given equation of parabola है। Given equation of parabola, given equation of प्याराबोला के हुन्छ भन्दाखेरि यसमा चाहिँ y square equals to 4ax दिएको छ। y square equals to के दिएको छ भन त? 4ax दिएको छ। फेरि कसै कसैले यहाँनिर कमेन्टमा आएर भन्छ, सर यो क्यापिटल लेटर लेख्न पाइँदैन। ए फिलिङ्स बुझ, के लेखा छ नबुझ है, फिलिङ्स बुझ। के भन त, लेख्ने बेला यो यसलाई ई लेख्नु, क्यापिटल ई लेख्नु के फरक पर्छ है। ल, y square equals to 4x। अब यसको के बनाइदेऊ भन त? फिगर बनाइदेऊ। यसको फिगर मैले अब प्याराबोलामा सिकाइसकेको छु। के हुन्छ भन त? एक्स एक्सिस हुन्छ, why axis हुन्छ। यसको भर्टेक्स भनेको टर्निङ पोइन्ट कहाँनिर हुन्छ? ओरिजिनमा, 0 0, 0मा। एक्सको पावर 1, त्यही भएर कतातिर टर्न हुन्छ? एक्स एक्सिसतिर टर्न हुन्छ। अब यसको फोकस हेऱ्यौ भने y square equals to 4x focus कति हुन्छ भन त? यस ए कमा 0 हुन्छ। र यहाँबाट यो जुन एक्स एक्सिस भनेको यसको एक्सिस हुन्छ, यो एक्स एक्सिससँग पर्पेन्डिकुलर हुने लाइनकै नाम के हो भन त? यही नाम के हो? यही जन्तुको नाम के रहेछ भन त? ल्याटस रेक्टम है। यही जन्तुको नाम के रहेछ? ल्याटस रेक्टम। अब यो ल्याटस रेक्टमको यहाँनिर हेऱ्यौ भने हाम्रो भाइ बहिनीहरूले है, यो ल्याटस रेक्टमको एन्ड पोइन्टहरूको कोअर्डिनेट कति हुन्छ भन त? एन्ड पोइन्टहरूको कोअर्डिनेट कति हुन्छ? यसको चाहिँ यहाँसम्म आउनको लागि मान यसलाई मैले पी माने र यसलाई मैले के माने भन त? क्यू माने। पी माने र क्यू माने भनेपछि यक्सवाला हिँड्नको लागि त यससम्म हिँडे पुग्यो, पी र क्यूमा जानको लागि यससम्म हिँड्ने पुग्यो, ए हुन्छ। र यसको पनि के हुन्छ भन त? ए नै हुन्छ। अब वाइवाला कोअर्डिनेट के छ भन त? लेन्थ अफ ल्याटस रेक्टम हामी कति पढाएको छौँ? 4a। भनेपछि आधी 2a माथि, आधी 2a तल। आधी 2a माथि हिँड्नुपर्छ, आधी जुन 2a हुन्छ त्यो तल हिँड्नुपर्छ। फरक यति छ कि माथितिर भनेको पोजिटिभवाला कोअर्डिनेट हुन्छ, तल भयो भने why axis के हुन्छ? नेगेटिभवाला कोअर्डिनेट हुन्छ। यही नै भयो। हेर त, यही दुईवटा पोइन्ट भयो, तनावै छैन हो। भनेपछि इन्डाइरेक्टली यसले के सोध्न खोज्या भन त? Equation of tangent at point P, equation of tangent at point Q निकाल भन्न खोजेको रहेछ हैन। इन्डाइरेक्टली के भन्न खोजेको रहेछ भन त? एट पी निकाल रे एट क्यू निकाल हुन्छ नि हैन। तिमीहरूले म्यासेज गरिराख्दाखेरि के हुन्छ, यहाँ झगडा पर्छ हैन। मेरो मनको कुरा बुझ्नुपर्छ मैले बोलेको भन्दा पनि हो। त्यही काम गरिरहेको छौँ यहाँ, यसको मनको कुरा बुझिरहेको छौँ यसले बोलेको भन्दा पनि। यसको मनको कुरा के रहेछ भन त? लाटस रेक्टमको एन्ड पोइन्ट भनेको छ, एक्सट्रिम, लाटस रेक्टमको एक्सट्रिम पोइन्ट भनेको छ। एक्सट्रिम पोइन्ट दिएको छैन तर यसको मनको कुरा बुझ्नु छ है, दिएको छैन तर यसको मनको कुरा बुझ्नु छ। भनेपछि कसरी बुझौँ भन त? पी र क्यूसम्म जानको लागि कति हिँड्नुपर्छ? ए नै। अब यसको लेन्थ, लाटस रेक्टमको लेन्थ कति? 4a। 4a भयो भने आधी 2a माथि, आधी 2a तल। 2a गयो पोजिटिभमै हुन्छ, 2a गयो नेगेटिभमा हुन्छ, किनभने त तल भएको भएर। यो एक्स त अलरेडी यतातिर जहिले पनि के हुन्छ? पोजिटिभ नै हुन्छ, ठिक छ। भनेपछि अब एकै गरी निकाल काम। At point P, at point के भन त? पीमा निकाल्छौ, 2 कमा सरी ए कमा के भन त? 2a। ए कमा 2a मा निकाल्दाखेरि इक्वेसन अफ ट्यान्जेन्ट कति हुन्छ भन त? Y into y1 is equals to 2a x plus x plus कति हुने हो भन त? x1 हुने हो। अब त्यो भनेको के हो भन त? y into y1 भनेको कति भन त? 2a है। y1 भनेको कति हो भन त? 2a हो। Is equals to 2a x plus x1 को भ्यालु कति छ भन त हाम्रो पी पोइन्टमा? ए छ। भनेपछि यसैलाई के गरौँ भन त? सल्भ गरौँ। सल्भ गर्दाखेरि हाम्रो भाइ बहिनीहरूले 2a र 2a cancel out. Equation त्यसो भए कति हुन गयो भन त? इक्वेसन कति हुन गयो? Y is equals to x plus a is the equation of एउटा ट्यान्जेन्ट हुन गयो। कति सजिलो, कति सजिलो है। यो पोइन्ट निकाल्ने बित्तिकै इक्वेसन अफ के भयो भन त? ट्यान्जेन्ट भयो, एट पोइन्ट पी भयो। त्यसै गरी चाहिँ अर्को पोइन्ट पनि छ। एक्सट्रिम भनेपछि त दुइटै पोइन्ट रहेछ नि एक्सट्रिम है। भनेपछि एट पोइन्ट कति भन त? एट पोइन्ट क्यूमा, एट पोइन्ट क्यूमा हेऱ्यो भने के छ भन त? ए कमा माइनस 2a छ। ए कमा माइनस 2a छ भने ए कमा माइनस 2a मा के गर्छ भन त? फेरि पनि इक्वेसन त्यही नै हो। के इक्वेसन हो भन त? Y into y1 is equals to 2a x plus x1 रहेछ। त्यो भनेको के हुन्छ भन त? y into y1 भनेको कति? Minus 2a is equals to 2a x plus a हुन्छ। यसलाई फेरि पनि काटिदिन्छौँ है। काट्ने बित्तिकै के हुन्छ? Minus y is equals to x plus a is the required equation of के हुन्छ? प्याराबोला, सरी के हुन्छ? ट्यान्जेन्ट टु the parabola हुन्छ। केही पनि गाह्रो छैन, पोइन्ट पी र पोइन्ट क्यू मात्रै निकाल्नुपर्ने थियो, ठिक छ। यति गऱ्यौँ भने हाम्रो बेसिक क्वेसन्सहरू यसको सकिन्छ। त्यसपछि अब कतातिर लाग्छौँ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने अब नेक्स्ट क्वेसनमा लाग्छौँ। नेक्स्ट क्वेसन हाम्रो के छ भन त यहाँनिर भाइ बहिनीहरूले नेक्स्ट क्वेसन के रहेछ? A tangent to the parabola. हाम्रो प्याराबोला के देखियो भन त? प्यारेबोला है, प्यारेबोला भन्छौँ होइन मायाले, यसलाई प्याराबोलालाई प्यारेबोला भन्छौँ मायाले होइन। भनेपछि y square equals to के रहेछ भन त? 6x छ। Y square equals to 6x भन्ने के छ प्याराबोलामा?
के गर्छ रे? एउटा ट्यान्जेन्ट हुन्छ भनेको छ। Is inclined केसँग? यक्स एक्सिससँग। त्यो ट्यान्जेन्ट के छ? ट्यान्जेन्ट छ यो प्याराबोलामा। त्यो ट्यान्जेन्ट इन्क्लाइन्ड छ के को? यक्स एक्सिसमा। कति एङ्गलमा भन त? 45 डिग्री एङ्गलमा। कति एङ्गलमा भन त? 45 डिग्री एङ्गलमा। यति इन्क्लाइन्ड भइसकेपछि हामीलाई निकाल्नुपर्ने कुरा के के छ भन त? फाइन्ड the equation. एउटा के चाहियो? इक्वेसन अफ the tangent चाहियो, अर्को पोइन्ट अफ कन्ट्याक्ट चाहियो है। दुईटा कुरा चाहियो। के के कुरा चाहियो भन त हाम्रो भाइ बहिनीहरूले? एउटा इक्वेसन अफ ट्यान्जेन्ट चाहियो, अर्को पोइन्ट अफ कन्ट्याक्ट चाहियो। भनेपछि यसो के गरौँ भन त? थोरै यसको ग्राफिकली भिजुअलाइज गरौँ त हाम्रो भाइ बहिनीहरूले। यहाँनिर हेर, अब ग्राफिकली भिजुअलाइज गर्न खोज्छौँ। Y square equals to 6x छ भने के होला भन त? Y square equals to 6x छ भने एक्स एक्सिस why axis दिएँ मैले। यहाँनिर के होला भन त? Y square equals to 6x वाला, y square equals to 6x वाला। किन भन त? वाइ स्क्वायर यहाँनिर प्लस र माइनस केही छैन भने टर्निङ पोइन्ट यसको के हुन्छ? 0, 0 हुन्छ। यो बनाउँदा नि भयो, नबनाउँदा केही फरक परेन, म मात्रै बुझाइरहेको छु, मलाई बुझाउनको लागि म बनाइरहेको छु। तिमीले बनाउँदा नि भयो, नबनाउँदा नि म जस बिस्तारै बोलिरहेको छु नि होइन। किन भन्दाखेरि प्लस टूको सरहरू रिसाउनुहुन्छ, नबनाउने कहाँ नबनाउने, फिगर बनाउनुपर्छ भन्नुहुन्छ, तर नबनाए त्यस्तो धेरै फरक पर्दैन है। ल अब यहाँनिर हेर त, कुनै एउटा ट्यान्जेन्ट होला, त्यो ट्यान्जेन्ट कति एङ्गल बनाउँदो रहेछ भन त? 45 डिग्री। कति एङ्गल बनाउँदो रहेछ एक्स एक्सिससँग? 45 डिग्री। कति एङ्गल बनायो भन त? एक्स एक्सिससँग 45 डिग्री एङ्गल बनायो है, 45 डिग्री एङ्गल बनायो एक्स एक्सिससँग। भनेपछि यो जुन ट्यान्जेन्ट आयो नि, यो जुन ट्यान्जेन्ट आयो हाम्रो, यो जुन ट्यान्जेन्ट आयो नि, यो हरियो कलरवाला ट्यान्जेन्ट होइन, ग्रिन सिग्नलवाला ट्यान्जेन्ट होइन, ग्रिन सिग्नलवाला ट्यान्जेन्ट हेऱ्यो भने के हुन्छ भन त? यसैको इक्वेसन चाहिएको छ। यसैको के चाहियो भन त? यही ट्यान्जेन्टको इक्वेसन चाहियो, यही ग्रिन सिग्नलवाला ट्यान्जेन्टको इक्वेसन चाहियो, ठिक छ। भनेपछि यहाँ हेर त, खासमा यो एङ्गल दिनु भनेको यसले केही न केही हामीलाई बाटो देखाइरहेछ कसरी हिँड्ने भनेर होइन। त्यो बाटो हामी के बुझिरहेछौँ भन त? यसको मनको कुरा बुझिरहेछौँ। यो खासमा के दिएको हुन्छ? स्लोप अफ ट्यान्जेन्ट हो। यो भनेको के भन त? स्लोप अफ ट्यान्जेन्ट हो। स्लोप अफ ट्यान्जेन्ट भनेको के हुन्छ भन त? यम। यम भनेको के हुन्छ? Tan theta. Tan theta भनेको एङ्गल कति छ भन त? 45 डिग्री। त्यो भनेको कति हो भ्यालु? 1। अनि स्लोपको भ्यालु कति हुन गयो भन त? 1 हुन गयो। स्लोपको भ्यालु कति भइदियो? 1 भइदियो। स्लोपको भ्यालु 1 आइसकेपछि अब यहाँनिर हेर त, इक्वेसन अफ हाम्रो के छ भन त? इक्वेसन अफ प्याराबोला के दिइरहेछ? दुईटा अफ लेखिरहेको छ, हेर त। ल इक्वेसन अफ के छ भन त? इक्वेसन अफ प्याराबोला is कति रहेछ भन त? वाइ एस प्याराबोलाको साटो मैले प्याराबल लेख, हेर त मास्टर मिस्टेक गरिरहेको छ यहाँनिर, हेर त मास्टर नै यस्तो भइसकेपछि त के हुन्छ? ल प्याराबोला is कति दिएको छ क्वेसनले भन त हाम्रो भाइ बहिनीहरूले? वाइ स्क्वायर इक्वल्स टु कति छ? 6x छ। Y square equals to 6x छ, इक्वेसन नम्बर 1। यसलाई अब यसबाट हाम्रो जहिले पनि यसले दिने भनेको एउटा मात्रै कुरा हो, के हो भन त? ए दिन्छ हो। कसरी दिन्छ भन त? कम्पेयर गरिसकेपछि बल्ल दिन्छ। कम्पेयरिङ फर्स्ट इक्वेसन विथ केसँग कम्पेयर गर्छौँ भन त? Y square equals to 4ax सँग कम्पेयर गर्छौँ। यति कम्पेयर गरिसकेपछि के पाउँछौँ भन त हाम्रो भाइ बहिनीहरूले? 4a is equals to 6, ए को भ्यालु कति पाउने भयो भन त? 3/2। सर यो 3/2 कसरी आयो? 6 र 4 आइदियो होइन। ल कसरी आइदियो? क्यान्सल आउट गएर है त। ल अब ए को भ्यालु यति आयो, ए को भ्यालु यति आइसक्यो, यमको भ्यालु तिमीसँग छ 1 भनेपछि यमको भ्यालु र ए को भ्यालु आइसकेपछि तिमीलाई के थाहा छ भन त? Equation of tangent. Equation of tangent कुन फर्ममा अब लेख्छौ? Y into y1 equals to 2ax plus x1 लेखेर हुन्छ? हुँदैन। किन भन त? अहिले पोइन्ट दिएको छैन, अहिले के दिएको छ? स्लोप र ए दिएको छ। त्यही भएर स्लोप फर्ममा लेख्छौँ। स्लोप फर्ममा हाम्रो लागि इक्वेसन के हो भन त? स्लोप फर्ममा इक्वेसन हामी भर्खरै सुरु गर्ने बेला याद गरेका थियौँ, y is equals to mx plus a by m हो। एएम के भन त? बिहान बिहान पढ्नुपर्छ नि होइन, सम्झिने होइन। इक्वेसन अफ ट्यान्जेन्ट कतिखेर पढ्नुपर्छ? बिहान बिहान पढ्नुपर्छ, एएम है। के सम्झिने भन त? बिहान बिहान इक्वेसन अफ ट्यान्जेन्ट पढ्दाखेरि याद हुन्छ, त्यही सम्झिने है त। ल or y is equals to यमको value कति निकालेको छौँ हामीले? M equals to tan 45 degree थियो 1, अनि यक्स प्लस ए को भ्यालु कति निकाल्यौँ भन त? 3/2 डिभाइड बाई 1। यसैलाई अझै सिम्प्लिफाई गरिदियो, why equals to के हुन्छ भन त? यक्स प्लस 3/2 हुन गयो। यसैलाई अझै सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ भन त? 2y is equals to कति हुन्छ? 2x plus 3 भइदिन्छ। This is the required equation of के भन त? Equation of Tangent. This is the required equation of tangent. मैले यो इक्वेसन किन लाएको हो भन त? Y is equals to mx plus a by m किन लाए? ए हाम्रो इक्वेसन अफ केबाट दियो भन त? कम्पेयर गरेर इक्वेसन अफ प्याराबोलाबाट दियो। यम भनेको कहाँबाट आएको थियो भन त? tan 45 डिग्रीबाट आएको थियो। ल, यति गऱ्यौँ यसमा। त्यसपछि अब यसैमा अर्को क्वेसन पनि के सोधेको थियो भन त? Point of contact, point of contact भनेर सोधेको थियो। पोइन्ट अफ कन्ट्याक्ट भनेर के हुन्छ भन त? पी भनेर मैले लेखेँ। पोइन्ट अफ कन्ट्याक्ट यसो हेऱ्यो भने फिगरमा, होइन, फिगरमा हेऱ्यो भने मैले के भनेको थिएँ, एउटा त्यो भनेको थिएँ नि होइन, मिम, कुन मिम भनेको थिएँ भन त? नवाजुद्दिन सिद्दिकीले के भन्छ, टक्से छोकर, मतलब मौतको टक्से छोकर निकल, मतलब आ सकता हूँ वाला होइन। भनेपछि यहाँनिर हेर त, टक्से छोएर जुन लाइन जान्छ त्यसैलाई के भन्छौँ? ट्यान्जेन्ट। यो ट्यान्जेन्टले जहाँनिर टक्से छोएको छ नि त्यही पोइन्ट अफ कन्ट्याक्ट हो कि, यो जहाँनिर टक्से छोएको छ त्यही पोइन्ट अफ कन्ट्याक्ट हो। भनेपछि पोइन्ट अफ कन्ट्याक्टको फर्मुला के हो भन त? पोइन्ट अफ कन्ट्याक्टको फर्मुला के हो? A by m comma A by m नै हो, A by m comma A by m नै हो, तर टू आउँछ, दुईवटा छ त्यही भएर टू आउँछ। टू कसरी आउँछ? यहाँ एउटामा पावरमा हुन्छ, अर्कोमा मल्टिप्लाई हुन्छ है। एउटामा केमा हुन्छ? पावरमा हुन्छ यमको, अर्को के हुन्छ? टु एमा मल्टिप्लाई हुन्छ। एउटा यम भइसकेपछि अर्को पालो कसको? ए को है त। त्यही कुरा यहाँनिर लगाइदिन्छौँ, त्यही कुरा यहाँनिर लगाइदिन्छौँ। भनेपछि यसमा के छ भन त? यसमा हाम्रो लागि फर्मुला के छ भन त हाम्रो भाइ बहिनीहरूले? यसमा फर्मुला त हाम्रो ए बाई एम छ, कमा ए बाई एम नै छ, तर यहाँनिर टू छ र यहाँनिर टू छ। त्यो भनेको के हुन्छ भन त? पी। ए भनेको भ्यालु हामी कति निकालेका छौँ? 3/2, अनि एमको भ्यालु 1को स्क्वायर कमा 2 इन्टु 3/2, अनि एम भनेको त 1 रहेछ। यसैलाई सल्भ गरिदेऊ भनेपछि पी 3/2 कमा कति हुन्छ? 2 र 2 क्यान्सल आउट भयो, 3 भयो है। This is the point of contact, टक्से छो भएको बेला होइन, टक्से छोको वाला पोइन्ट यही छ, 3/2 कमा के छ? 3 छ। ल, यति गऱ्यौँ भने यो हाम्रो के के सक्यो भने त? इक्वेसन अफ ट्यान्जेन्ट आयो, पोइन्ट अफ कन्ट्याक्ट आयो है। So moving forward to next question, ठिक छ। अब यहाँनिर चाहिँ हेर त, नेक्स्ट क्वेसन हाम्रो लागि के छ भन्दाखेरि यसमा हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले के भनेको रहेछ भने त? Find the equation of parabola भनेको छ। प्याराबोला के दिएको छ? Y square equals to find the equation of tangent भनेको छ, find the equation of tangent भनेको छ to the parabola y square equals to 8x छ है। फाइन्ड the equation of के भनेको छ? Tangent to the parabola y square equals to 8x भनेको छ। तर त्यो पोइन्ट कहाँबाट पास, सरी त्यो ट्यान्जेन्ट कहाँबाट पास हुँदो रहेछ? 2, 2, 5बाट। भनेपछि सोलुसनमा जाउँ। सोलुसनमा जाँदाखेरि यहाँनिर अब के छ भन त? Y into y1, y into के गर्छौ? y1 equals to 2a x plus x1, र यसमा पोइन्ट राख्न थाल्यौ, y into 5 is equals to 2a x plus 2 राख्न थाल्यौ भने हामी तिमी जस्तो मूर्ख कोही पनि हुँदैन। किन भन त? हामीलाई म्याथ नआएको होइन, इङ्ग्लिस नआएको हो है। यसरी गऱ्यो भने हामीलाई म्याथ आएको हो, नआएको होइन, इङ्ग्लिस नआएको। किन भन त? पासिङ थ्रु भनेपछि 8 पोइन्ट होइन क्या, ट्यान्जेन्ट जहाँनिर छोइरहेछ त्यो पोइन्ट दिन खोजेको होइन, यसले ग्यारेन्टी छैन, त्यो पोइन्ट नि हुन सक्छ होला, मलाई थाहा छैन, तर त्यो पोइन्ट एक्ज्याक्टली भन्न सकिएन। पासिङ थ्रु the point भनेको छ, 8 पोइन्ट भनेको छैन। यो फर्मुला के को लागि हो भन त? 8 भन्ने है, अझ बुझ्ने भने चाहिँ खानेवाला कुरा, त्यो इएटी हुन्छ, तर 8 हो, एटी हो मात्रै है, एटको एटी मात्रै हो, इट होइन है। भनेपछि के सम्झिने भने त? 8 भन्यो भने बल्ल यो फर्मुला हो, 8 भनेन भने पासिङ थ्रु, ड्र थ्रु भन्यो भने पनि है त्यो यो फर्मुला लाउन मिल्दैन है। के भन त? यसको साटो, पासिङ थ्रुको साटो के पनि हुनसक्छ तिम्रो? ड्र थ्रु पनि हुनसक्छ यही क्वेसन, ठिक छ। भनेपछि यतिखेर अब हामीले के गर्छौँ भने त? के के दिएको छ सबभन्दा पहिला? गिभन इक्वेसन अफ प्याराबोला पहिला लेखौँ। गिभन इक्वेसन अफ प्याराबोला, प्याराबोलाको इक्वेसन के छ भन त? प्याराबोलाको इक्वेसन के छ हाम्रो लागि? Y square equals to के रहेछ भन त? 8x। Y square equals to के छ? 8x। Equation number 1 छ। इक्वेसन नम्बर के भयो भन त? 1 भयो। यति भइसकेपछि यसलाई केसँग कम्पेयर गर्छौँ भन त हाम्रो भाइ बहिनीहरूले? केसँग कम्पेयर गर्छौँ भन त? कम्पेयरिङ विथ केसँग? जस्तो रङ रूप छ त्यस्तै इक्वेसनसँग। भनेपछि y square equals to 4ax सँग compare गर्छौँ। कम्पेयर गर्ने बेला हामीले के पायौँ भन त? हामीले के भेटायौँ भन त? 4a equals to के रहेछ?
8 रहेछ। भनेपछि ए को भ्यालु कति आउने भयो भन त? 2 आउने भयो। ए को भ्यालु कति आउने भयो? 2 आउने भयो। एट पोइन्ट भनेको छैन भने y into y one equals to 2 a x plus x वानवाला formula use गर्न पाइएन, त्यो फर्मुला युज गर्न पाइएन। भनेपछि त्यो फर्मुला युज गर्न पाइएन भने त्यसको अल्टरनेटिभ कुन फर्मुला छ? Y is equals to mx plus एएममा पढाइ हुन्छ, ए बाई एम हो है। कुन इक्वेसन हो भन त? त्यसो भए why into why वानवाला formula use गर्न मिलेन भने बाँकी भएको फर्मुला के हो? इक्वेसन अफ ट्यान्जेन्ट है। इक्वेसन अफ ट्यान्जेन्ट हाम्रो लागि के हुन्छ भन त? इक्वेसन अफ ट्यान्जेन्ट हाम्रो लागि के हुन्छ त्यसपछि? Y is equals to mx plus c होइन है, y is equals to mx plus c होइन, y equals to mx plus a by m हो, y equals to mx plus a by m हो। यसैलाई सिम्प्लिफाई गर्यो भने y is equals to m र ए को भ्यालु आयो भने त एन्सर आइसक्यो त। हामीलाई निकाल्न भनेको यसले के हो? ट्यान्जेन्टको इक्वेसन हो कि होइन? हो, हामीलाई निकाल्न भनेको ट्यान्जेन्टको इक्वेसन हो। अब ट्यान्जेन्टको इक्वेसन हो भनेपछि के गर्नुपर्छ भन त? यम र ए को भ्यालु आयो भने त हामी खुसी खुसी नाच्छौँ, किन भन्दा त एन्सर आइसक्यो। तर यसमा ए को भ्यालु मात्रै माथिबाट थाहा पाछौँ। हेर त, यसो आँखा गडाएर कता खोजिरहेको थिएँ मैले, खोज्दा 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 यमको भ्यालु कतै देखिनँ, भेट भयो एसँग मात्रै भेट भयो, यमसँग भेट नै भएन। यमसँग भेट भएन भने त्यही यमको भ्यालु निकाल्नु पर्नेछ। टूको भ्यालु, सरी ए को भ्यालु त मेरो 2 निस्किसकेको छ यम है। यसलाई इक्वेसन नम्बर मैले के माने भने त सेकेन्ड माने। अब हेर त, यमको भ्यालुको खोजीमा जान्छौँ है। हामी के हुन्छौँ? हामी साइन्टिस्ट बन्छौँ, छोटा डन भन्छ नि, छोटा साइन्टिस्ट बन्नेवाला छौँ है। किन भन त यमको भ्यालु खोजीमा जानेवाला छौँ, ठिक छ। भनेपछि यो यमको भ्यालु खोजीमा जानको लागि के गर्छौँ भने त इक्वेसन सेकेन्ड चाहे ट्यान्जेन्ट पासेस थ्रु है, पासिङ थ्रु के भनेको थियो भन त? पासिङ थ्रु एउटा पोइन्ट भनेको थियो यसले। कि कुन पोइन्ट भनेको थियो यसले? हेर त, क्वेसनमा भनेको थियो यसले 2, 5बाट पास हुँदो रहेछ भनेको थियो है। त्यो ट्यान्जेन्ट कहाँबाट पास हुन्छ यसो हेर त, tangent to the parabola passing through 2, 5 भनेको थियो। ट्यान्जेन्ट पासिङ थ्रु 2, 5 हो है। ट्यान्जेन्ट पासिङ थ्रु के हो भन त हाम्रो भाइ बहिनीहरूले? 2, 5 हो। भनेपछि 2, 5बाट हामीले के गर्यौँ? पास गऱ्यौँ। पास गर्नु भनेको के गर्नु हो भन त? यक्स र वाइको भ्यालु राख्नु हो, यक्स र वाइको भ्यालु राख्नु हो। भनेपछि 5 इक्वल्स टु यम, यक्सको भनेको 2 प्लस 2 बाई यम हो। अब यसैको खोजीमा जान्छौँ हामी। यसको खोजीमा जाँदाखेरि 5 इक्वल्स टु के गर्न पाइयो? एलसिएम लिन पाइयो यम। भनेपछि यहाँनिर कति हुन गयो? 2 m square plus 2, LCM लिएको छौँ। Or 5 m is equals to 2 m square plus 2। मैले के गरेँ? क्रस मल्टिप्लाई गरेँ। यति गरिसकेपछि 2 m square minus 5 m plus 2 equals to 0, यसको फ्याक्टर गरिरहेछौँ। भनेपछि 2 m square minus 4 m। I hope तिमीहरूलाई फ्याक्टर आइरह होला, आएन भने के गर्ने? क्यालकुलेटरबाट निकाल्ने हो, अब सिक्ने होइन है। 2 एम माइनस 1 गर्छौँ, त्यसपछि एम माइनस के हुन्छ भन त? M minus 2 equals to कति हुन्छ? 0 हुन्छ। यति भइसकेपछि आइदर अरमा हुन्छ, आइदर 2 एम माइनस 1को भ्यालु 0 10, त्यो भनेको कति हुन्छ? एमको भ्यालु 1/2 भइदिन्छ। एउटा भ्यालु यो आयो। अरमा m minus 2 equals to कति हुन्छ? 0, that is एमको भ्यालु कति भयो भने त प्लस 2 भयो। एमको भ्यालु कतिवटा आयो? दुईवटा। त्यही एमको भ्यालुको खोजीमा थियौँ, एमको भ्यालुको खोजीमा थियौँ। भनेपछि यहाँनिर हेर त, यो जुन इक्वेसन छ नि y equals to mx plus 2 by m आएको थियो, एको भ्यालु 2 राखेर त्यसैमा अब एमको भ्यालु राख्छौँ है। त्यसैमा अब एमको भ्यालु राख्छौँ। भनेपछि एमको भ्यालु कति आएको छ भन त हाम्रो भाइ बहिनीहरूले? दुईवटा आएको छ। भनेपछि why equals to के थियो? Mx plus a by, sorry, mx plus 2 by m थियो नि। Why equals to के थियो भन त? Mx plus 2 by m थियो। भनेपछि एकचोटि एमको भ्यालु यो राख, के हुन्छ भन त? 1/2 into x plus 2 into, sorry, 2 divide by 1/2। यसैलाई सल्भ गऱ्यो भने कति हुन्छ भन त? यसलाई सल्भ गऱ्यो भने y is equals to x by 2 plus यहाँनिर माथि गयो भने के हुन्छ भन त? 4 हुन्छ। यसैलाई थोरै सिम्प्लिफाई गऱ्यो भने कति आउँछ भन त? सिम्प्लिफाई आफै गर्नु, 2 why equals to कति भइदिन्छ भन त हाम्रो भाइ बहिनीहरूले? एक्स प्लस 8 भइदिन्छ। This is the one equation of tangent है, this is the one equation of tangent. त्यसै गरी चाहिँ यहाँनिर चाहिँ अब के गर्छौ? वाइको भ्यालु कति राख्छौ भने त? 2m plus कति हुन्छ भन त? Plus, sorry, 2x यमको भ्यालु 2 राख्यो भने 2x plus 2 divide by 2 हो। अब यसैले सिम्प्लिफाई गऱ्यो भने why equals to कति हुँदो रहेछ? 2x plus 1 हुँदो रहेछ। These are the two equation of tangent, these are the two equation of tangent which makes angle 45 degree with x axis हुन्छ। ल, अब त्यसो भए के गर भन त हाम्रो भाइ बहिनीहरूले? अब त्यसो भए के गरिदेऊ भन त? अब के गरिदेऊ? यसो रिभिजन गरिदेऊ त। किन भन त? रिभिजन गर्न यति जरुरत छ नि, हेर है, रिभिजन गर्न यति जरुरत छ। जब हाम्रो भाइ बहिनीहरू कसै कसैको मार्क्स कमाउँछ या फेल भइदिन्छ, हामी काउन्सेलिङमा जान्छौँ। काउन्सेलिङमा जाँदाखेरि त्यो भाइ बहिनीहरूसँग पहिला रिजन सोध्छौँ, त्यसपछि काउन्सेलिङ गर्छौँ है। अब रिजन सोद्धाखेरि म्याक्सिममको एन्सर आउने भनेको है, म्याक्सिममको एन्सर मैले पढाएको थिएन भन्ने एन्सर आउँदैन है। के आउँछ एन्सर थाहा छ तिमीले? लास्टमा यदि 10-15 दिन पढिरहेको छौ भने पनि त्यो केस आउँछ है। लास्टको 10-15 दिन पनि पढिरहेको छौ भने त्यो केस आउँछ। के केस आउँछ भने त सर देखेको क्वेसन थियो, गर्न सकिएन भन्ने हुन्छ कि। भनेपछि के प्रब्लम हुँदो रहेछ? रिपिटेसन नभएको है, रिपिट नभएको, प्र्याक्टिस नभएको, त्यति मात्रै हो है। अब यसैले के गर्यो भने त इक्वेसन अफ ट्यान्जेन्ट भनेको छ, y square equals to 8x छ, पासिङ थ्रु the point भनेको छ। भनेपछि पासिङ थ्रु ड्रन थ्रु भन्यो भने y into y1 equals to 2ax plus x1 वाला लाउन मिल्दैन। भनेपछि हामीले के लाएको छौँ भन त y square equals to 8axबाट हामीले के निकालेका छौँ? ए को भ्यालु निकालेका छौँ। के को भ्यालु निकालेका छौँ भन त? ए को भ्यालु निकालेका छौँ। त्यसपछि अब इक्वेसन अफ ट्यान्जेन्ट के को फर्ममा लेखेका छौँ? स्लोपको फर्ममा ए को भ्यालु 2 लेखेर राखे। अब पासिङ थ्रु पोइन्ट भनेको के को भ्यालु दिएको? यक्स र वाइको भ्यालु दिएको हो है। पासिङ थ्रु the point भनेको यक्स र वाइको भ्यालु दिएको हो। यसैले मैले के गरेँ? सल्भ गरेँ र यमको भ्यालु निकालेँ। यमको भ्यालु के आयो? दुईवटा आयो, एउटा 1/2 आयो, अर्को 2 आयो। यति आइसकेपछि वाइको भ्यालु यहाँनिर एक एक गरी राख्यौँ अनि त्यसपछि यसको एन्सर आयो। त्यसपछि चाहिँ अब एउटा लास्ट क्वेसन गऱ्यौँ भने हाम्रो यहाँनिर चाहिँ ट्यान्जेन्ट नै सकिन्छ है। एउटा लास्ट क्वेसन गऱ्यौँ भने हाम्रो ट्यान्जेन्ट नै सकिन्छ। त्यसपछि हामी नर्मलमा आउँछौँ। त्यसपछि अब यहाँ हामी केमा जान्छौँ? नर्मलमा जान्छौँ। अब नर्मलमा जानुभन्दा अगाडि यसो एकचोटि एउटा यो क्वेसन हेर्थ्यौँ त। यहाँनिर के छ भन्दाखेरि यो लास्ट क्वेसन हो हाम्रो के को भन त? ट्यान्जेन्टको। भनेपछि यसमा के रहेछ? एउटा proof that the line Lx plus My plus N equals to 0 will touch भनेको छ। टच भनेको के हो? ट्यान्जेन्ट हो, टक्स छुनु हो है, भनेपछि ट्यान्जेन्ट हो। केसँग भन त? एउटा यो प्याराबोलासँग ट्यान्जेन्ट हुन्छ। कतिखेर? LN is equals to A by M square भयो भने बल्ल हुन्छ, नत्र भने हुँदैन भनेको छ है। यो भयो भने बल्ल हुन्छ, नत्र भने हुँदैन भनेको छ। अब हामीले के गरेको छौँ भन त? एउटा मैले कुरा यहाँनिर भाइ बहिनीहरूलाई सिकाएँ। मैले एउटा कुरा के सिकाएँ भन्दाखेरि यहाँनिर हेर त, एउटा कुरा मैले के सिकाएँ भन त, मैले अलिकति क्यापिटल लेटरमा लेखेँ ताकि कन्फ्युज नहोस् भनेर है, कन्फ्युज नहोस् भनेर क्यापिटल लेटरमा लेखेँ। इक्वेसन अफ प्याराबोला है, प्याराबोला लेखेँ। प्याराबोला के भन त? प्याराबोला यदि तिम्रो y square equals to 4ax छ भने प्याराबोला तिम्रो के छ? Y square equals to 4ax छ। र अर्को लाइन के छ भन्दाखेरि लाइन तिम्रो लागि y is equals to क्यापिटलमा म लेखिरहेको छु है, mx plus c भन्ने छ भने यो दुईटाको रिलेसन के छ भन त? यो दुईटाको रिलेसन यदि ट्यान्जेन्टको रिलेसन छ भने, ट्यान्जेन्टको रिलेसन छ भने ट्यान्जेन्टको रिलेसन हुँदाखेरि के हुनुपर्छ भन त? यो सी भन्ने कुरा ट्यान्जेन्टको रिलेसनको लागि यो सी भन्ने कुरा के हुन्छ? हामी यो प्रुफ पनि गर्छौँ है, लास्ट पार्टमा प्रुफ छ, यसो गएर हेर्नु। सी र यो इम्पोर्टेन्ट पनि छ। सी is equals to के हुन्छ भन त? ए बाई एम, एएममा पढ्छौँ नि होइन, C equals to A by M हुन्छ, ठिक छ। भनेपछि के बुझ्नु पर्यो? सी भनेको के हो? Y equals to mx plus c भन्ने लाइनको इक्वेसन बनाउने, y equals to mx plus c भन्ने लाइनको इक्वेसन बनाउने र त्यसमा भएको कन्सट्यान्ट भनेको सी हो है, त्यसमा भएको कन्सट्यान्ट भनेको सी हो। ए भनेको के हुन्छ भन त? Y square equals to 4axसँग compare गर्ने, 4aसँग कम्पेयर गर्दाखेरि जे भ्यालु आउँछ यहाँनिर 4 हटाएर जे भ्यालु आउँछ त्यही नै ए हो, 4 हटाएर जे भ्यालु आउँछ त्यही नै ए हो। त्यसपछि यम भनेको के रहेछ भन त? Y equals to mx plus c भनेपछि एक्सको कोएफिसिएन्ट हो है। भनेपछि यम र सी केबाट आउँदो रहेछ? लाइनबाट आउँदो रहेछ। त्यही भएर मैले के गरेँ भन त? लाइनमा गएछ भन्दा पहिला इक्वेसन अफ के छ भन त? लाइन छ। इक्वेसन अफ लाइनलाई के गर्नुपर्ने छ भन त? इक्वेसन अफ लाइन हाम्रो लागि के दिएको छ हाम्रो भाइ बहिनीहरूले भन? Lx plus My plus N equals to 0 छ। अब यसैले मैले अब के गरेँ भन त? Why equals to के लेख्न मिल्छ? Minus L by M X minus N by L लेख्न मिल्छ। This is the equation of line भयो, इक्वेसन नम्बर 1 भने है। अब यसलाई केसँग कम्पेयर गरेँ भन त हाम्रो भाइ बहिनीहरूले, यसलाई मैले कम्पेयर केसँग गरेँ? लाइनकै इक्वेसनसँग गरेँ। केसँग भन त? कम्पेयरिङ विथ केसँग भन त? Comparing with y is equals to capital M x plus capital C। यति कम्पेयर गऱ्यौँ भने हामीले के के पाउँछ भन त? क्यापिटल एमको भ्यालु के आउन गयो भन त? माइनस यल बाई एम हुन गयो। त्यसै गरी क्यापिटल सीको भ्यालु कति हुन गयो? Minus L N by L हुन गयो है। यो दुईटा कुरा हुन गयो, ठिक छ। अब यति इक्वेसन अफ लाइनबाट क्यापिटल एम र क्यापिटल सी आइसक्यो। त्यसपछि अब केसँग गर्छ भन त? इक्वेसन अफ प्याराबोलासँग। इक्वेसन अफ के भन त? Equation of parabola. Equation of parabola हाम्रो लागि के दिएको छ भन त? इक्वेसन अफ प्याराबोला हाम्रो लागि के दिएको छ? Y square equals to 4ax। Y square equals to कति दिएको छ? 4ax नै छ। हेर त, equation of parabola y square equals to 4ax नै छ। भनेपछि अब यसलाई केसँग कम्पेयर गर्छौँ भन त? क्यापिटलवालासँग। कम्पेयरिङ विथ केसँग भन त? विथ केसँग? Y square equals to 4ax सँग compare गर्छौँ। भनेपछि क्यापिटल ए को भ्यालु कति हुन गयो? क्यापिटल ए को भ्यालु स्मल ए नै हुन गयो। अब के गर्छौँ भन त? अब we know है, हामीलाई के थाहा छ भन त? We know के हुन्छ भन त? The line will be tangent, the line will be tangent चाहे टच है, टच the parabola, the के भन त? प्याराबोला if कतिखेर टच गर्न पाउँछ भन त? कन्डिसन हाम्रो ट्यान्जेन्सीको कन्डिसन के छ? C is equals to A by M छ। सी is equals to के छ भन त? ए बाई एम छ। सी इक्वल्स टु के छ? ए बाई एम छ। अब सी भनेको हामीले भ्यालु कति निकालेको छौँ भन त? यहाँनिर सी भनेको भ्यालु कति निकालेको छौँ? माइनस एन बाई एल निकालेको छौँ। सीको value minus N by L निकालेको छौँ, माइनस एन बाई एल निकालेको छौँ। ए को भ्यालु हामीले के निकालेको छौँ? स्मल ए। र एमको भ्यालु कति निकालेको छौँ भन त? एमको भ्यालु कति निकालेको छौँ? Minus L by, sorry, minus M by L होला है। मैले यहाँनिर थोरै लेख्न एरर गरेको छु। यो खासमा के हो भन त? यो एम बाई यल हो है खासमा। ए सरी, यो चाहिँ एरर गरेछु, पख पख एकछिन ल। यसमा एरर चाहिँ कहाँनिर आयो भन्दाखेरि यो यल बाई यो यम नै हो, यसमा प्रब्लम भएन, यसमा यन बाई यल हो यो है, ठिकै थियो त। ए सरी, यहाँनिर एरर भएछ। यो के हो भन्दाखेरि यहाँनिर के हो भन्दाखेरि यो यम हो है, यसैमा एरर भएछ है। के एरर भएछ भन त? यो यम हो, यल बाई यसले why equals to निकाल्देऊ न, तिमीले निकाल्न सकिहाल्छौ। भनेपछि यहाँनिर यो के रहेछ भन त? यम रहेछ, यसैमा थोरै एरर भएको रहेछ। अब यहाँनिर हेऱ्यो भने त के हो भन त? यो खासमा के रहेछ भन त? यम रहेछ है। यो के रहेछ खासमा भन त हाम्रो भाइ बहिनीहरूले? यम रहेछ। त्यसै गरी ए अनि यसको भ्यालु के पढाएको थियो भर्खरै? माइनस यल बाई यम हो। यसैले सिम्प्लिफाई गरौँ त। सिम्प्लिफाई गर्दा माइनस र माइनस दुईटैतिर क्यान्सल आउट र क्रस मल्टिप्लाई गरायो भने के हुन्छ? N by M into L by M equals to के हुन्छ? ए। यसैलाई के लेख्न पाइयो? NL equals to AM square लेख्न पाइयो। This is the required condition for के भन त? ट्यान्जेन्सी। ट्यान्जेन्सीको कन्डिसन जहिले पनि के गर्ने भन त? C equals to A by M हो। ट्यान्जेन्सीको कन्डिसन के हो जहिले पनि? C equals to A by M हो। सी भनेको के हुन्छ? लाइनबाट आउँछ। एम भनेको कहाँबाट आउँछ? लाइनबाट आउँछ। कतिखेर? Y equals to MX plus सीको फर्मेटमा, y equals to MX plus सीको फर्मेटमा। ए भनेको केसँग आउँछ? प्याराबोलासँग आउँछ। अब यसको भ्यालुहरू राखे, सिम्प्लिफाई गरे, एन्सर आयो है त। र अब यहाँ हेऱ्यो भने ए केसँग कम्पेयर गरेर आउँदो रहेछ? Y square equals to 4 एक्ससँग compare गरेर आउँदो रहेछ। र यम र सी केसँग आउँदो रहेछ? Y equals to MX plus सीसँग, y equals to MX plus सीसँग compare गर्ने यम र सी आउँदो रहेछ, ठिक छ। यम र सी आउँदो रहेछ। यति गर्छौँ। यसमा अब तिम्रो अर्को फर्मेट पनि छ। अर्को फर्मेट के छ भने त हाम्रो भाइ बहिनीहरूले यो दुईवटा इक्वेसनलाई सल्भ गर्ने, सल्भ गरेर बी स्क्वायर माइनस फोर एसीको भ्यालु जेरो, डिटर्मिनान्टको भ्यालु जेरो गरेर गर्दा नि हुन्छ, जुन म प्रुफमा गराउँछु। भनेपछि यति गरिसकेपछि इक्वेसन अफ ट्यान्जेन्ट भएभरको सक्यो। अर्को पार्टमा, यसैको अर्को नेक्स्ट पार्टमा हामीले के लिएर आउँदैछौँ भने त इक्वेसन अफ नर्मल, एक एक गरी क्वेसन्सहरू त्यसमा पनि छ। हामीले कुनै हतार गरेका छैनौँ, तिमीहरूले नि पढ्न हतार नगर, जति टाइम छ त्यसलाई मजाले यहाँनिरको भिडियोबाट हेऱ्यो भने केही गाह्रो हुँदैन। तिमीहरूले जोस् राम्रो इक्जाम गर्छौ। So all the best for your NEB examination.